यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। उहाँसँग हामी जीवन जगत र राजनीतिमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। माधव सर नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, धन्यवाद। हजुर सुन, होइन भने एकछिन के सुन्नु सुन्नु, यो रुख जलेसँग मतलब भएन।
माधव सर के भने तपाईँ सिंहदरबार जल्या 24मा होइन, सर्वोच्च अदालत जल्या 24मा होइन, संसद भवन जल्या 24मा होइन, यी विभिन्न उद्योग कल कारखानाहरू जलेको 24मा होइन।
सुन्नुहोस्, यो रुख जल्यो जलेन, ढल्यो ढलेन, यो रुख ढल्यो ढल्यो, सुन्नुहोस् न, यो रुख जल्यो र ढलेको कुरो नगर्नुहोस्।
अब त्यो 24को घटना चाहिँ घटनै होइन भन्ने तपाईँको तर्क हो?
23 गते मरेको मान्छेको कुरा गर्नुहोस्, महत्त्वपूर्ण कुरा। 23 गते जो मान्छेलाई मारियो त्यसबाट आएको आक्रोश कन्ट्रोल भएन, कसले के गर्यो तिर नजानुहोस्। जस्तो कुलमानजी आन्दोलनमा निक्लिनु भएको थिएन, आन्दोलनमा हुनुहुन्थ्यो। उहाँलाई मैले के भने भने जेनजी पुस्ता नियन्त्रण बाहिर छ, तपाईँले सम्हाल्नुहोस् भने।
के भन्नुभयो उहाँले?
24 गते उहाँले म मेरो रफ्तार रोकिँदैन, तपाईँले साथ सहयोग गर्नुपर्छ भन्नुभयो।
उहाँले के भन्नुभयो तपाईँलाई?
उहाँ बानेश्वर लाग्नुभयो। बानेश्वर कहाँ पुग्नुभयो थाहा छैन। उहाँले बोलेको अभिव्यक्ति र गरेको कर्तव्यको भिडियो सामाजिक सञ्जालमा छ, खोजेर हेर्नुहोला। उहाँलाई मैले बोलिरहेको, तपाईँहरूले खिचिरहेको भिडियो छ। मैले यसको मतलब किन जोडिरहेको छु भने, जो म चाबेल चोकमा बस्थेँ तत्कालीन अवस्थामा, त्यही दिन 24 गते पढ्नु म 24 गतेलाई अलिक क्लियर गर्न चाहेँ।
अर्को यही
24 गते त्यहाँ काङ्ग्रेस जति आएछन्, एमाले जति त्यति आएछन्, एमाले जति आएछन्, माओवादी त्यति आएछन्, माओवादी जति आएछन्, राप्रपा त्यति आएछन्, त्यति मात्रै सबैजना त्यहीँ आएको थिए, त्यहाँ सबैजना आएको थिए।
डिस्कर्डको मिटिङ चाहिँ के हो त? त्यो डिस्कर्डमा गरिएको डिस्कस के त? सुन्नुहोस् न, डिस्कर्डको मिटिङलाई के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, अब मैले त यहाँ त देखेँ, बस सुन्नुहोस्
डिस्कर्डमा गरिएका जुन योजना प्लानिङहरू छन् नि, पानीको सुन्नु न, पानीको गाडी यहाँ राख्ने, पानीको चाहिँ जार यहाँ राख्ने, यहाँनिरबाट ब्यारिकेड तोड्ने, यहाँबाट आक्रमण गर्ने, टाई र स्कुलको युनिफर्ममै लिएर गएका विद्यार्थीहरूलाई अग्रभागमा मोर्चामा लिएर जाने भनेर डिस्कर्डमै चाहिँ मजाले डिस्कस गरिएको भिडियो त यत्रतत्र सर्वत्र कतै न कतै तपाईँ पनि सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, तपाईँको हातमा पनि आइपुग्यो होला।
न, हजुर हजुर सुन्नुहोस् न
त्यो कुरालाई तपाईँ मान्नुहुन्न माधव सर?
भाइ, सुन्नु न, मैले त त्योभन्दा पहिला के हो भने 23 गते, सुन्नु सुन्नु न, 23
अनि तपाईँ यो पानीमाथिको ओभानो भन्छ नि, पानीमाथिको ओभानो चाहिँ किन बन्दै हुनुहुन्छ, बनाउन खोज्दै हुनुहुन्छ?
गतेलाई निष्क्रिय, सुन्नुहोस् न, 23 गतेलाई निष्क्रिय बनाउनको लागि, 23 गतेलाई निष्क्रिय बनाउनको लागि 24 गतेलाई चाहिँ फोकस गरिरहनु भएको छ तपाईँहरूले सामाजिक सञ्जालबाट।
अन्यायलाई अन्याय भन्न किन डराइरहनु भएको छ? गलतलाई गलत भन्न किन डराइरहनु भएको छ माधव सर? हाम्रो माग यो भिडियोबाट अन्तिममा 23 र 24 दुवै राम्रा कुरा होइनन्।
हजुर,
दुई सुन्नु हाम्रो माग सरकारलाई, सुन्नु, सरकारलाई हाम्रो माग के छ भने 23 र 24 दुवै यो देशको निम्ति घातक दिन हुन्।
राम्रा कुरा होइनन्। 23 गते नआएको भए 24 गते आउँदै आउँदैन थियो नि।
त्यो दिनमा जुन जुन घटना घटे ती सबैको क्षतिपूर्ति नेपाली जनताले, राष्ट्रले प्राप्त गर्नुपर्छ। दोषी यदि म नै दोषी भयो भने मलाई राज्यले कारवाही गरोस्। यदि माधव पराजुली त्यो आन्दोलनका कार्यक्रममा 22 र 23 र 24मा चाहिँ दोषी ठहरिए, माधव पराजुली पनि दोषीको सजायको भागीदार हुनुपर्छ।
पक्कै मैले भने त कारबाहीको लागि मेरो विरोधै होइन भने के अहिले यत्रो बेर कुरा गर्दा नि तपाईँले फेरि पटक पटक उठाइरहनु भएको छ नि दोहोऱ्याइ दोहोऱ्याइ, यो माधव पराजुली कहाँनिर चुक्छ, कहाँनिर जोड्न खोज्छ अथवा कहाँनिर गल्छ, तपाईँ यही मात्रै खोजिरहनु भएको छ। म के भनिरहेको छु भने नि, दोषी कारवाही गर्नु हुँदैन भनेकै होइन भने मैले के भने 23 गते घटना घटेको थिएन भने 24 गते आउँदैन थियो भने। 23 गतेका कारणले जुन घटना घटिरहेछ नि, 23 पछि आउने 24 त हो नि, तर 24 पहिला आयो भनेर त विज्ञापन गरिरहेको छ नि त।
23 पछि त आउने 24 त हो नि सर। 25, 26, 27, 28, फागुन 21, फागुन 21 पनि, फागुन 21 पनि आयो।
सुन्नु न, 24 पहिला आयो भनेर विज्ञापन गरियो नि त।
फागुन 21ले घन्टे र खरानी ग्याङलाई शक्तिशाली बनायो भने भन्नेहरूको पनि लर्को बजारमा प्रशस्त छ।
सुन, जे भने पनि रोइरहने हो कि? ठिक छ।
अहिले तपाईँको ब्रेकअप अस्ति भएको भन्ने थियो, अहिले प्याचअप भइसक्यो हो?
यस्तो हो, मेरो ब्रेकअप पनि भएको छैन, प्याचअप पनि भएको छैन।
ए अँ हजुर,
कुरो के हो भने मेरो जुन जीवन जुन रफ्तारमा चलेको छ, म पारिवारिक जीवन, गृहस्थी जीवनमा रमाएर बाँचेको मान्छे छु।
आनन्दसँग हिँडिरहनु भएको छ।
एकदम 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 एकदम।
यतिखेर तपाईँ र मैले अघिल्लो हाम्रो अन्तर्वार्ताको कुरा गरौँ है थोरै।
हजुर हजुर हजुर
अघिल्लो हाम्रो अन्तर्वार्तामा चाहिँ कतै न कतै तपाईँ र मैले जीवन जगत भोगाईलाई अलिकति समेट्ने प्रयास गरेका थियौँ होइन।
हजुर
त्यसमा केही राम्रा नराम्रा कमेन्ट पनि आए, तपाईँलाई आमा चकारी गाली पनि गरे, केही केही राम्रा कुरा पनि आछन्, कमेन्ट आछन्।
हजुर
फेरि पनि कमेन्ट गर्ने दर्शक श्रोतालाई त हामीले सम्मानै गर्छौँ, उहाँहरूको त्यो स्वतन्त्रता भयो, उहाँहरूको कतै न कतै तपाईँलाई हेर्दै हुनुहुन्छ भन्ने पनि होला, तपाईँलाई सुन्दै हुनुहुन्छ भन्ने पनि होला।
हजुर एकदम।
आज चाहिँ तपाईँ र म के गरौँ भने नेपाली राजनीतिले तपाईँलाई पनि प्रभाव पार्ने नै भयो, मलाई पनि प्रभाव पार्ने नै भयो, तपाईँ र मेरो भोगाइलाई पनि प्रभाव पार्ने भयो, होइन त?
हजुर हजुर हजुर,
आज तपाईँ र म के गरौँ भने वास्तवमा राजनीति के हुनुपर्थ्यो, कता जाँदैछ, के भइरहेछ भन्ने खालको विषयमा छलफल गरौँ न है।
एकदमै।
कस्तो भइरहेछ भन्नुहोस् त।
यस्तो हो, अहिले राजनीतिक पर्ख र हेरको समय नै पहिलो महत्त्वपूर्ण हो। हामीलाई चाहिँ के भयो भने जेनजी पुस्ताले 35 वर्षीय शासन सत्ता ढाल्दै जो काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गरेर आमूल परिवर्तनको लागि सङ्घर्ष गर्यो, जो जेनजी विद्रोह 24 घन्टा 27 घन्टाको विद्रोहपछि परिवर्तन भएको जुन अन्तरिम सरकार, जो चुनावी सरकारले गरेको चुनाव, चुनावबाट आएको अहिलेको परिणाम, यो परिणाम जो दुई तिहाईको नजिक पुगेको सरकार, यो सरकारले 2 महिना आज बल्ल पुरा गरेको छ। आजबाट तेस्रो महिना प्रवेश गर्यो।
हो।
2 महिना पुरा गर्दाखेरि धेरै काङ्ग्रेस एमाले माओवादीकै नेता कार्यकर्ताहरू साँच्चै नै खुलेर सामाजिक सञ्जालमा यसरी बोल्न लागे, ओहो साँच्चै नै बालेन शाह जुन ढङ्गमा अगाडि बढे यो चाहिँ स्वागत योग्य छ, सम्मान गर्न योग्य छ भन्दै बोलेका छन्।
कहाँ त्यो बोले, कहाँ भने त्यो? फेरि तपाईँ हावा कुरा नबोल्नु न, सुरुमै हावा बोलिदिने तपाईँ।
सुन्नुहोस् न, एकछिन एकछिन एकछिन, गाली गर्न पाइयो, विरोध गर्न पाइयो,
प्रतिपक्षको आवाजलाई दबाएर अघि बढ्ने सरकार कहाँ यो संसारको कहाँ छ इतिहासमा देखाउनुहोस् त। प्रतिपक्षलाई कुल्चिएर, प्रतिपक्षमाथि डोजर चलाएर, प्रतिपक्षमाथि चाहिँ आगो लगाएर
बस। सुन्नुहोस् न, तपाईँले अहिले सुन्नुहोस् न, तपाईँले अहिले भन्दै गर्दा विश्वको इतिहासमा दुई तिहाईको सरकारले आफ्नो कार्यक्रम लिएर संसदमा जाँदा एकछिन बोल्न नदिने, एकछिन चल्नै नदिनेलाई चाहिँ स्वीकार्नुहुन्छ तपाईँ, सम्मान गर्नुहुन्छ?
कहाँको संसद अघि बढेको तपाईँले देख्नु भएको छ? बताइदिनुहोस् त माननीयज्यू।
त्यो कहाँको संसदीय नियम हो, कहाँको संसदीय?
नदिन पर्ने हो, सुन्नु, नदिन पर्ने हो, तर त्यो प्रतिपक्षले मागेको कुरा पनि त जनताकै कुरा होला नि त।
अनि के छ?
प्रधानमन्त्रीले कम्तीमा पनि सार्वभौम संसदलाई सम्बोधन गरिदियोस् भन्नु यो नराम्रो हो? देश बेचोस् भने हो वा?
एकछिन,
सुन्नुहोस् न, प्रधानमन्त्रीले आफूले वर्षभरि जनताको लागि गर्ने नीति तथा कार्यक्रमको बारेमा गरिने प्रश्नको उत्तर त प्रधानमन्त्रीले दिउन् भन्ने चाहना राख्नु त्यो नराम्रो हो?
हजुर,
अनि तपाईँ के भन्दै हुनुहुन्छ माधवजी?
अब एउटा कुरो चाहिँ के हो भने नि, कुरामा कुरा मात्रै जोडिरहने हो या त यसको समाधानको बाटो खोज्ने हो? समस्या मात्रै खोज्ने हो भने मलाई पनि राम्रोसँग थाहा छ यो सरकारले कसैलाई टेर्नु पर्दैन भनेर। होइन, समाधानका बाटा खोज्ने हो भने समाधानको बाटो यो यो हुनुपर्छ भने पनि मलाई थाहा छ।
तपाईँले चाहिँ दुई तिहाईको दम्ब त्यसो भए देखाउनु भयो।
त्यस्तो होइन, सुन एकछिन
तपाईँको त त्यो खालको धम्कीपूर्ण आवाज आयो नि त।
कसरी हुन्छ यहाँ सुन्नुहोस् न,
तपाईँले दुई तिहाईको कसैलाई टेर्न पर्दैन, कसैलाई गन्न पर्दैन, सबैको घाँटीमा टेकेर टाउकोमा गोली चलाएर वा डोजर चलाएर हिँड्ने पनि हुन्छ भन्ने खालको तपाईँको तर्क हो माधवजी?
त्यस्तो होइन, त्यो यस्तो हो। सबैभन्दा पहिला सरकार जतिखेर बन्यो यो सरकारले आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढ्नुपर्छ। साँच्चै नै सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, त्यसमा दुई मतै छैन। रवि लामिछानेले त खुलेर के भन्नुभएको छ भने हामीलाई पटक पटक तपाईँहरूले खबरदार गर्दै अगाडि बढाउनुहोस् है, हामी मातिन सक्छौँ, हामी बिग्रिन सक्छौँ, हामी भाँडिन सक्छौँ, तर एकछिन एकछिन एकछिन, हजुर
तामिलनाडुमा सुन्नु न, सुन्नु न, तामिलनाडुको मुख्यमन्त्री थलपति विजयले संसदमा, त्यहाँको संसदमा सम्बोधन गरे।
हजुर
उनले के भने भने एकजना मात्रै सांसद रहनुभएका पार्टीको कुरालाई पनि हामी सम्मान गर्छौँ, सुन्छौँ र त्यही अनुसार काम गर्छौँ भन्नुभयो।
हजुर,
यहाँ चाहिँ चुप बोलिस् कि तेरो पड्काइदिउँ गाला, चड्काइदिउँ, रन्काइदिउँ, काला तेरो कान फुटाइदिउँ, तेरो कुरा तेरो विचारअनुसार काम गर्ने नै अर्को चुनाव पर्खी भनेर चाहिँ जबरजस्ती यो के कुन शासनमा जाँदैछौँ हामी?
एकछिन एकछिन एकछिन, हामीले विगत बिर्स्यौँ या त विगतलाई हामीले कुल्चिनै हुँदैन।
हजुर, किन?
यी विगतलाई टेकेर अगाडि बढ्ने भन्छ नि, कुल्चिने भनेको चाहिँ हो। विगतलाई टेकेर हामी अगाडि बढ्नुपर्छ है भन्छौँ नि, हो।
टेक्नै हुँदैन। एकछिन सुन्नुहोस् अनि उत्तर दिनु होला।
Please please.
कुरो के हो भने हिजो 21 जना सांसद संसदमा 2 महिनासम्म आवाज उठाएर बसिरहे, आवाज बिन बनाएर बोल्न नदिएर जबरजस्ती लादेर। एकछिन एकछिन सुन्नुहोस् न, एकछिन भने एकछिन भने एकछिन सुन्नुहोस् न, कति वर्ष चलाएका थिए शासन, कति पटक चलाएका थिए सत्ता, उनीहरूले के गरे त भन्दा 21 सिटलाई दबाएर थिचेर अध्यादेश मार्फत नीति निर्माण गर्दै गए।
अरूले आची खायो भनेर रासोपाले पनि आची नै खाइदिने त माधव सर।
तर अहिलेको सरकारले के भनेको छैन, अहिलेको सरकारले के गरेको छैन भने हिजोको जस्तो तिमी चुप लाग म ठेगान लाउँछु भनेको छैन।
धम्काइसक्यो।
एकछिन त्यो त सुन्नुहोस् न, सुन्नुहोस् न, दुइटै सुनेको, तिनटैको सुनेको छु मैले।
स्वर्णिम वाग्लेको डायलग सुन्नुभयो तपाईँले ओडिएमबाट? के भन्नुभयो उहाँले?
एउटा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, सभामुखले भने
सभामुखले के भने? नियम र विनियम पढाउन थाले त्यो प्रतिपक्ष दलहरूलाई।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नि मर्यादा चाहिँ हुनुपर्छ। मर्यादा पालक
मर्यादा भनेको के चुप्पा लागेर बस, टालो लगा टेप लगा बस भन्ने हो।
टाइम आएपछि कुरा गर्ने हो नि त, टाइम लिएर कुरा गर्ने।
टाइम भनेको कहिले आउँछ? टाइम कहिले आउँछ?
सुन्नुहोस् न, यस्तो के तपाईँले बोलाएर प्रधानमन्त्री जानुपर्ने हो त भने को विपक्षले सुन्नुहोस् न, सुन्नुहोस् न एकछिन, अहिले छ नि कानुन यो प्रधानमन्त्री गएर बनाएको हो, यो सरकार गएर बनाएको हो, 2079 यो सरकारले बनाएको हो।
प्रधानमन्त्रीको टाइम कहिले आउँछ? नजानु पर्ने किन? प्रधानमन्त्री मेरा पनि होइनन्, तपाईँ माधव पराजुलीका मात्रै हुन्। कसले बनाएको? कसले बनाएको? त्यो सरकारले नियम 15 मा के लेखेको रहेछ, नियम 16 मा के लेखेको, नियम 31 मा के लेखेको रहेछ, नियम 35 मा के लेखेको रहेछ?
एकछिन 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 के जबरजस्ती मात्रै होइन, जबरजस्ती मात्रै होइन के हो, केही छ। सुन्नुहोस् न, अरू धेरै जानु परेन, सुन्नुहोस् न,
नियम त्यो संसदीय नियमावलीको नियम त होला नि सर।
सुन्नुहोस् न, धेरै जानु पर्दैन।
नियमलाई पनि नमान्ने, संविधानभन्दा माथि प्रधानमन्त्री हुन्, संसदभन्दा माथि प्रधानमन्त्री हुन्, देशभन्दा माथि प्रधानमन्त्री हुन् भने।
एउटा कुरो चाहिँ के भने सुन्नुहोस् न, सुन्नुहोस् न, सबैभन्दा पहिला त सुन्नुहोस् न, सुन्नुहोस् न, सबैभन्दा पहिला त यो देशको कानुन बनाउनेहरू हिजोका राजनीतिक दलका नेता कार्यकर्ता, हिजोकाले कानुन बनाउँदाखेरि त्रुटि भयो भनेरै अहिले करेक्सन गर्नका लागि अध्यादेश मार्फत कानुन बन्दैछ।
त्यो अध्यादेशले बनाउँदै गरेको कानुनले चाहिँ के राजालाई राज संस्था चाहिँ ल्याउँदैछ अरे भन्ने कुरो सुनिन्छ नि, हो?
एकछिन तपाईँहरूलाई रहर लागेको छ भने राजावस्था के हुन्छ त?
त्यो सुनिन्छ नि। के हो त्यो साँचो दुधको दुध पानीको पानी जस्ताको तस्तै भनिदिनुहोस् त, भनिदिनुहोस् त, दुधका दुध पानीका पानी के भइरहेछ भन्नुहोस् त।
नवराजाले के गरे? सुन्नुहोस् न, नवराजाले के गरे? बास, नवराजाले तपाईँहरूलाई दास बनाउन खोजेका थिए।
दुधका दुध पानीका पानी बताइदिनुहोस् न के हो कुरो।
सुन्नुहोस् न, नवराजाले तपाईँहरूलाई दास बनाउँदै थिए।
रासोपाले ज्ञानेन्द्रलाई गद्दीमा बसाल्दैछ।
राजाले 19 दिने आन्दोलनमा कतिजना मारे? 19 जना मारे। 19 दिने आन्दोलनमा
जेनजीले 23 र 24 भदौ र 23 र 24 मा 80 जना मारे जेनजी।
एकछिन एकछिन
अनि तपाईँ जेनजीको पक्षपोषण गर्ने?
जेनजीले मारे, जेनजीले मारे, जेनजीलाई मारे कि जेनजीले मारे?
कसले मार्या? जबरजस्ती कसले मार्या त? जबरजस्ती जेनजी आन्दोलन उक्साउने को?
सुन्नुहोस् न एकछिन, के तपाईँले अहिले बोल्दै गरेको नेता जानुभएको थियो त आन्दोलनमा?
जेनजी होइन?
सोध्नुहोस् न एकचोटि।
को चाहिँ भन्नुहोस् त?
त्यही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाभन्दा बाहिरका नेता।
यहाँ यो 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 एउटा फोटो यो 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 समात्नुहोस् त, यो मैले तपाईँको हातमा फालिदिएँ, यो समात्नुहोस्, यो क्यामेरातिर त्यो फोटो देखाउनुहोस् त, यता यता देखाइदिनुहोस् त, ट्याक्कै देखाइदिनुहोस् त, ल मजाले देखाउनु, हेर्नुहोस् त।
हजुर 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 धन्यवाद, एकदमै एकदमै हेरेँ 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 हजुर, ल हजुर।
ल अब तपाईँ भन्नुहोस् त, फोटोमा हेर्नुहोस् त, त्यो मुनि शीर्षक पढेर सुनाउनुहोस् त के भनेको रहेछ,
यस्तो के यो को व्यक्तिले निकालेको फोटो हो भनेर हेर्ने कुरा।
मुनि मुनि के लेखेको रहेछ पढेर सुनाउनुहोस् न।
यो सुन्नुहोस् न, यो पढेको मानवाधिकार आयोगको सूचीमा परेका भनेर लेखेको छ। यो लेख्ने पात्र को हो?
मानव अधिकार आयोग भन्नेलाई, आयोगलाई पनि तपाईँहरू नमान्ने?
सुन्नुहोस्, कसरी मानवाधिकार लेखा?
वर्ल्ड वुमेन राइट्सलाई तपाईँ नमान्ने?
सुन एकछिन एकछिन एकछिन, यो मानवाधिकार आयोगले लेखेको होइन।
खोइ मलाई त्यो दिनुहोस् त, म त्यो मैले तपाईँलाई त्यो गरेँ ल।
यो
खोइ फाल्नुहोस् यता, फेरि फाल्नुहोस्,
कुरो के हो?
फाल्नुहोस्, ओके।
हो कुरो के हो भने अहिले तपाईँले भन्नुभएको र देखाउनु भएको पात्रहरू यी सबै दोषी हुन्, अरू यो देश त अरूले केही गरेकै छैनन् भन्दै गर्दा तपाईँले देखाएकै पात्रमा एउटा एकछिन एकछिन हजुर
ए हिजो तपाईँले केपी ओलीलाई पक्रेर थुन्नुहुन्छ भने यो सरकारले केपी ओलीलाई पक्रेर थुन्छ, रमेश लेखकलाई पक्रेर थुन्छ, पृथ्वी सुब्बालाई थुन्छ, होइन, विभिन्न निकायका प्रमुखहरूलाई थुन्छ भने यी मान्छे चाहिँ दोषी छैनन्, दुधले धोइएका हुन् भनेर तपाईँ किन भन्दै हुनुहुन्छ माधव सर?
हजुर हजुर, मैले कहाँ सुन, मैले कहाँ सुन एकछिन, किन तपाईँले नै मलाई चोख्याइदिनु भयो त?
नराम्रोलाई नै नराम्रो भन्ने, नराम्रो भन्न तपाईँ किन डरा?
यिनलाई होइन कहाँ यिनलाई जोगाइदिए भनेर त तपाईँले भनिहाल्नु भयो नि त।
तपाईँ डराउनु भयो, तपाईँले डराइरहनु भएको छ, तपाईँ बोल्नै चाहिरहनु भएको छैन।
होइन होइन, यिनलाई कहाँ होइन म हजुर हजुर हजुर
यहाँनिर कसको फोटो हेर्नुहोस् है, रवि लामिछाने, मनिष झा, विकी छेत्री, अनि तोसीमा कार्की, सुदन गुरुङ, आशिका तामाङ, अनि सङ्ग्रौला, झापातिरका एकजना सङ्ग्रौला, उनी धेरै विवादित छन्।
हजुर हजुर हो हजुर हजुर
अनि अरू कोही एकजना एउटा फोटो राखिएको छ, सायद उनी यी हाम्रा रवि लामिछानेका विश्वासपात्र मध्येका एकजना के थरका छन् नि, बोरा समथिङ।
हजुर हजुर
त्यसपछिबाट अर्का यहाँनिर छन् खनाल, केपी खनाल, एउटा विदेशीलाई भुँडी बोकाउने माननीय, अर्का तक्लु माननीय, थाहा छैन उहाँको नाम मलाई थाहा छैन।
हजुर हजुर
त्यसै गरी एउटा त्यो गिङ्ग्रे गिङ्ग्रे कपाल परेको साथी पनि हुनुहुन्छ।
हजुर
अन्य दुई चारजना साथीहरूको मैले नाम, पूर्व मन्त्रीहरू पनि छन्, बब्लु गुप्ता सुप्ता यी पनि छन् क्या, जसलाई चाहिँ यो जेनजी आन्दोलनको क्रममा मानव अधिकार उल्लङ्घन गर्नलाई ती 79 जना युवाहरूको जुन खालको त्यो हत्या गरियो वा मारियो, शहादत प्राप्त गरे, तिनीहरूलाई उक्साउनलाई यी मानिसहरूले भूमिका खेले भन्ने छ क्या।
हजुर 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 हजुर। म एउटा कुरो तपाईँलाई भनौँ, 23 गते घटना घट्ने बेलामा तपाईँले देखाउनु भएको र ठुलो फोटो राखेर प्रचार गर्नुभएको रवि लामिछाने जेलभित्र थिए।
प्लिज। भगाउन गएको अरे नि त मनिष झा र चाहिँ तपाईँको अर्को के अरे?
एकछिन के पहिला पढ्नुहोस् न, पहिला पढ्नुहोस् के जेलभित्र थिए।
ओके।
23 गते 22 जना जब मान्छे मर्यो, जब स्कुल ड्रेसमा मान्छे मारिन्छ, त्यो बेलामा सबैको रगत उम्लेपछि सबै सडकमा निक्लिए।
अह अह अह
त्यहाँ काङ्ग्रेस भनेन, एमाले भनेन, माओवादी भनेन, राप्रपा भनेन, रासपा भनेन, सबै सडकमा थिए। गगन थापाले मेरो घर जलाउन छिमेकी फलानु आयो भन्नुभएको छ नि, सामाजिक सञ्जालमै छ नि।
अह
अर्को विद्या भण्डारीको घर जलाउन फलानु चाहिँ नि नेता आएको थियो पनि भन्नुभयो हो।
अह अह
मेरो फलानाको घर जलाउन, केपी ओलीको घर जलाउन फलानु काङ्ग्रेस आयो भनेर पक्राउ पनि खाएको छ हो, पक्रिया पनि छ।
अह हो
अर्को चाहिँ के हो भने त्यो बेलामा सबैजनाले सबैजनालाई जलाउन गए, तर सरकारले मेरो जिम्मेवारी के भनेर बुझिदिएको भए जल्थ्यो कि जल्दैन थियो भनेर समीक्षा गरिराखिएको छैन।
अह
यहाँ जल्नु हुँदैन थियो पक्का हो, जलाउनु हुँदैन थियो त्यो पनि पक्का हो, तर यो भाष्य किन निर्माण गरिँदैछ? मर्नु सामान्य हो, जल्नु सर्वस्व हो। सवाल यहाँ चाहिँ हो कि मर्नु चाहिँ सामान्य, एकछिन के
मार्ने र जमाउन, मार्न बाध्य पार्ने र जलाउने एउटै हुन् नि त।
सुन्नुहोस्, एउटै हुन् है, सुन्नु सुन्नु, यस्तो के यस्तो यस्तो, अझै पनि फेरि जानुहोस्।
अनि यिनलाई उन्मुक्ति दिने माधव पराजुलीजी। अँ
जुन सामाजिक सञ्जाल बन्दको इस्यु हो त्यो रवि लामिछानेले गरे,
अँ सामाजिक सञ्जाल बन्द गर्न भन्नु न भन्नु,
तपाईँहरूले देखाउनु भएको रवि लामिछानेले गरे। सामाजिक सञ्जाल बन्द गराउने काम रासपाले गर्यो।
रवि सहकारी ठग्या हो नि त,
सुन्नुहोस् न, सहकारी ठग्या पनि होइन।
जनताको पैसा त कोल्याप्स हाने हो नि त।
सुन्नुहोस् न, म त के भन्छु भने नि, अहिले पनि भाष्य निर्माण नगरियोस्, रवि लामिछानेलाई बचाउनु।
कोल्याप्स पारे होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न, रवि लामिछानेलाई मात्रै दोषारोपण नगरियोस्।
अँ अँ कसलाई गर्ने, कसलाई गर्ने?
अब पालै पालो पक्रिँदै गरेकाहरू, सुन्नुहोस् न, सुन्नुहोस् के बोल्न दिनुहोस् भने के बोल्न दिनुहोस् न।
रवि लामिछाने नाइके होइनन्, कसलाई गर्ने भन्नुहोस् त माधवजी, कसलाई गर्ने भन्नुहोस्।
सुन्नुहोस् न, यो रवि लामी यो देशको छ नि शासक वर्गले संस्था जन्माएर संस्था लुटेर चाहिँ छ नि, एकछिन एकछिन एकछिन
अँ अँ यदि रवि लामिछाने दोषी छैनन् भने जीबी राईलाई किन नपक्ड्या? दुई तिहाईको सरकार छ तपाईँहरूको, कहिले ल्याउँछ, कहिले ल्याउँछ?
कसले ल्याउँछ त, ल्याउँछ। सुन्नुहोस् न, तपाईँले यत्रो वर्ष भगाउँदा भगाउनेलाई किन नल्याएको भनेर चाहिँ जानुहोस् त जुलुस गर्न।
हड्डी ल्याउँछ कि खरानी ल्याउँछ कि? गृहमन्त्री थिएनन् तिनै, गृहमन्त्री होइनन् तपाईँकै सभापति?
को स्वीकृति कसले दिएको? रोका गरेको पासपोर्ट कसले फुका गरेको?
गृहमन्त्री हुँदै गर्दाखेरि किन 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 नसमात्या?
सुन्नु एकछिन भने, रोका गरेको पासपोर्ट कसले फुटा गरेर पठाएको?
ल सुदन गुरुङले त समात्लान् भनेको, सुदन गुरुङले किन नसमात्या?
लुकाउने काम कसले गरेको? सुन्नुहोस् न, यो भाष्य सुन्नुहोस् सुन्नु सुन्नु हो, हजुर बस हो।
होइन, यो जीबी राई भन्ने जन्तु छ नि, चिज, सुन्नु न, चिज चिज, यो चिज छ नि, मैले यो मान्छे भनिनँ क्या, यो चिज हो, अदृश्य शक्ति हो, जुन कुरालाई तपाईँले पनि कतै न कतै यो मान्छे चाहिँ डेन्जरै रहेछ भन्ने एउटा जीबी राई भन्ने चाहिँ एउटा राई वा एउटा जीबी भन्ने एउटा पात्र जो हो त्यो चाहिँ एउटा चिज हो क्या, जसले चाहिँ सरकार ढाल्ने, उचाल्ने, पछार्ने, यहाँसम्म कि सिंहदरबार जलाउने पनि तिनैको हात छ भन्ने खालको भाष्य तपाईँहरूले बनाउन थाल्नु भएको छ।
जीबी राईलाई त जो सुन्नुहोस् न पात्र, हजुर बस सुन्नु न सुन्नु न एकछिन, छैन छैन छैन, सुन्नुहोस् न, युनिटीबाट सुरु भएको यिनको धन्दा,
के रहेछ यो बताइदिनुहोस् त। हो अह
एउटा जडीबुटी कम्पनीबाट सुरु भएको यिनको धन्दा,
अह अह
पूर्व सरकारका हरेक नेता कार्यकर्तासँग यिनको साँठगाँठ र पार्टनर छ।
अह अह
धेरैवटा संस्थामा यिनी काहीँ उपाध्यक्ष, काहीँ अध्यक्ष, काहीँ कोषाध्यक्ष, काहीँ सञ्चालक, काहीँ पुरै अधिपति बनेर बसेका धेरैवटा रेकर्ड छन्।
अह कुन कुनमा, कुन कुनमा?
यिनी अब कुन कुनमा होइन, म धेरैवटा हमला गरेर बनाइन्छु। अहिले मलाई त्यो खोज्ने काम त सरकारको हो त, मैले बताएँ त।
अह
युनिटी देखिआएँ म।
सरकार प्रतिपक्षलाई घाँटीमा लात खुट्टा राखेर थिचेको थिचे गर्न उद्धत छ सरकार।
सुन्नुहोस् न, को सरकार, सुन्नुहोस् न, सरकार त त्यही बचाउनको लागि लागिरहेछ नि विपक्ष त, विपक्ष सुन्नुहोस् न,
घाँटी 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 थिचेर पुरा मुक्का अनुहारमा मुक्का हान्न त उद्धत छ सरकार, बालेन सरकार।
को सरकार भने सरकार त त्यही विपक्षलाई जोगाउनलाई र चाहिँ नि कारवाही गर्नेलाई चाहिँ नि अघि बढाउनको लागि चाहिँ उद्धृत छ नि, किन छैन?
खोइ कहिले कहाँ कसले गरेको देख्नुभयो?
सुन्नुहोस् न, 48वटा, सुन्नुहोस् न, 48वटालाई सुन्नु न,
एउटा छ प्रमाण तपाईँसँग? 2 महिना भयो यो सरकार फर्म भएको होइन, फर्मेसन गरिएको। प्रधानमन्त्री बालेन्द्र शाहज्यूले शपथ लिनुभएको आज ठ्याक्कै 2 महिना पुगेर आज एक दिन, 2 महिना एक, 2 महिना 2 ए ओके 2 महिना ठ्याक्कै, भोलिबाट 1 सुरु हुन्छ।
2 महिना भयो, 2 महिना, 13 गते आज, आज 14 हो,
आज 14 भने 2 महिना 1।
ल एक दिन भयो, ल
उहाँले अहिलेसम्म गर्नुभएको काम भनेको हामीले देखेको, जनताले देखेको, मिडियाबाटै देखेको।
हजुर हजुर हजुर
उहाँले के गर्नुभयो भने टक्क जानुभयो, त्यो राष्ट्रपतिलाई एउटा त्यो कागज बुझाउनु भयो, निस्केर हिँड्नुभयो।
हजुर हजुर, बस भन्नु न,
अब मैले तपाईँलाई भनौँ एउटा कुरा, यो अब यो गलत भाष्य नजाओस्।
हजुर
मेरो प्रधानमन्त्री बालेन्द्र शाहज्यू चाहिँ मेरो पनि सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
हजुर
मैले उहाँलाई यो नचाहिने आरोप लगाएको होइन, तर उनैको एउटा साथी ऱ्यापर नै, कलाकार नै, एउटा आशिष राणा लाउरे भन्ने छन् क्या पोखराका,
हजुर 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 हजुर
तिनलाई साउथ कोरियामा एउटा कन्सर्ट गर्नलाई, एउटा कार्यक्रम गर्नलाई मैले इन्भाइट गरेँ।
हजुर
म त्यतिखेर साउथ कोरियामा बसेको थिएँ र साउथ कोरियामा हुँदै गर्दाखेरि मैले उनलाई एउटा कार्यक्रमको लागि निम्तो दिएँ भने, अनि विभिन्न उयो गरियो।
हजुर हजुर
अनि उनलाई चाहिँ त्यतिखेर ल उनले भनेकै जति पारिश्रमिक पनि तोकियो, के के गरियो, तर उनी आउन मानेनन्। अनि पछिबाट किन आउन मानेनन् कारण उनले त्यतिखेर बताएनन्। तर पछिबाट मैले जब उनलाई यहाँ भेटेँ, भाइ किन नआएको तिमी भनेर मैले प्रश्न गर्दा चाहिँ, दाइ म एडिक्सनमा थिएँ, म हिरोइन खान्थेँ, म लामो समय लामो यात्रा गर्न सक्दैन थिएँ, लामो समय बोल्न सक्दैन थिएँ, म ड्रग्समा लिप्त थिएँ, यसकारण म चाहिँ उभिएर सबैको अगाडि उभिएर पर्फर्मेन्स पनि गर्न नसक्ने अवस्थामा भएको कारणले म त्यतिखेर नआएको दाइ, मलाई माफ गर्नुहोस् भनेर आशिष राणा लाउरेले चाहिँ मसँग कन्फेसन गरेका छन्।
हजुर हजुर।
मैले जोड्न खोजेको चाहिँ हाम्रा प्रधानमन्त्रीज्यू पनि उहाँ कतै न कतै कलाकार, एकदम चर्चित कलाकार, ठुलो नाम, बिग नेम होइन, सोसियल मिडिया एन्ड मिडिया फिल्डमा, कलाकारिता क्षेत्रमा। अनि उहाँले पनि त्यो कतै न कतै त्यो उहाँको त्यो एउटा नेपपको सिरपेज भन्ने कार्यक्रमलाई उहाँले सम्बोधन गर्नुभयो। खेल्ने त्यो भिडियो हेर्ने चाहिँ उहाँ एकदमै झ्याप अवस्थामा हुनुहुन्छ, कतै न कतै त्यो झ्याप भएर त्यहाँ संसदलाई सम्बोधन नगरे क्या हो?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने, म के भन्दिनँ भने बालेन शाहलाई यो कसैले लगाउँदै गरेको लागु औषध खान्छन् भन्ने कुरामा नि म विश्वास गर्दिनँ। अर्को कसैले गजडी भन्छन् कि, म त्यो पनि विश्वास गर्दिनँ। कसैले ऱ्यापे भन्छन्, त्यो पनि मलाई मन पर्दैन।
अनि ऱ्याप त गाउनु, ऱ्यापर हुनु नि, एउटा गीत बजाइदिउँ, उहाँको गीत बजाइदिउँ तपाईँलाई।
सुन होइन, सुन्नु न, त्यो पनि मलाई मन पर्दैन, मलाई पर्दैन। म 20वटा सुनेको छु मैले, एउटाको के कुरा, सुन्नु न, 20वटा उनका त सबै।
ए अनि कसरी तपाईँले 20 त्यत्रो चर्चित कलाकार, मिलियन्स अफ भ्युज भयो प्राप्त गर्ने कलाकारलाई तपाईँ कलाकार नमान्ने तपाईँको?
सुन्नुहोस् न, सुन्नुहोस् न, उनी सेलिब्रेटी मात्र हुन् नि त, किन ऱ्यापे भन्नु पर्यो त? किन ऱ्यापे भन्नु पर्यो? किन गजडिया भन्नु पर्यो?
ऱ्याप गाउनेलाई ऱ्यापे भन्छ।
किन चाहिँ डगिस भन्नु पर्यो त?
तपाईँ व्यवसाय गर्नुहुन्छ तपाईँलाई व्यवसायी भनिन्छ क्या, व्यापारी भनिन्छ।
बस सुन्नुहोस् न, किन डगिस भन्नु पर्यो त? यसको मतलब यो होइन कि उनीलाई मैले जोगाउने होइन, उनीलाई मैले खबरदारी भन्ने।
तपाईँको भाष्य त जोगाउने नै छ।
सुन्नु, मैले खबरदारी गर्ने, मैले यसरी खबरदारी गर्ने हो, तिमी यो देशका जनताले यस कारणले मन पराएका हुन्, काङ्ग्रेस एमाले माओवादीले देश र जनतालाई थिचेको कारणले तिमीलाई मन पराएका हुन्, तिमी जनताको आमूल परिवर्तनको सम्भाग हौ, त्यस कारणले तिमीले कर्तव्य निर्वाह गर्नुपर्छ भनेर खबरदार गर्ने हो मैले।
त्यो कर्तव्यमध्ये पहिलो कर्तव्यमध्ये उनले डोजर चलाउने काम गरे, भत्काउने काम गरे।
तर सुन्नुहोस् न, बोल्न दिनुहोस् न भने बोल्न दिनुहोस्, एकछिन बोल्न दिनुहोस्।
प्लिज
कुरो के हो भने तपाईँले भने जस्तो यिनलाई अहिले दोषारोपण गरेर चौपट्ट सर्वस्वै भयो, केही माखो मारेनन् भन्ने दिन आएको छैन। यिनी 100 दिन सुन्नुहोस् न, त्यो यस बिहान घाम लागेको बेला दिउँसो पानी परेको छ नि, अहिले पानी परेर साइड लाग्यो होइन, कता बर्खा हो अहिले?
कहिले आउँछ त्यो? आइसक्यो। मर्निङ सोल्जर डे भन्छ क्या सर। यो बर्खा हो नि सर, यो मौसमै बर्खा हो, पानी पर्ने समय हो।
जेठ होइन यो, खडेरी लाग्ने त्यो बेला होइन, सुन, खडेरी लाग्ने बेला होइन यो।
पानी जेठलाई चाहिँ हिउँद भनिन्छ होइन त? कि रासोपाले जेठलाई पनि चाहिँ हिउँद भन्न थाले। अब तपाईँ के भन्दै हुनुहुन्छ भने
सुन्नुहोस् न, रासपाले त रासपालाई नदोस्नु, मलाई दोस्नुहोस् न।
माधव पराजुलीको लागि जेठ पनि अब चैत यो हिउँद भइसक्यो, अब हिउँद भइसक्यो।
बस बस यो के हो भने, बिहान घाम थियो, अहिले अचानक यी फेरि घाम छ त।
माधव सर खुट्टाले दौडिनु पर्नेमा हात उँधो मुन्डो गरेर हात टेकेर दौडेर कहीँ पनि पुगिँदैन है।
सुन्नुहोस् न, एउटा कुरो के हो भने समय सापेक्ष हामी चल्नुपर्छ, समय सापेक्ष हामी बोल्नुपर्छ। अहिले आमूल परिवर्तनका लागि हामी यत्रो आवाज उठाइरहेछौँ नि, 2 महिना पुगेको छैन, हामी 6 महिना कुरेर ओहो बजेट भाषण पनि भयो, बजेट भाषण भएर यत्रो बजेट निकासा पनि भयो, कार्यान्वयन भएन, काम यो यो गर्नु भनेर चाहिँ बोल्यो, काम गरेन। यी यसका चाहिँ हिजो बाचापत्र खोइ, हिजो यसका घोषणापत्र खोइ, हिजो यसले जुन राखेको छ नि 100 दिनमा 100 बुँदे कार्यक्रम खोइ, अनि बोल्ने दिन आउँछ त, अनि बोलाउँला नि। अहिले त तपाईँको के भने नि, बिहान उठेर बिहानको ब्रेकफास्ट खाएर छ नि सामान्य कम्प्युटर चलाउन मात्रै, एउटा ल्यापटपले खोलेर चलाउन मात्रै के थालेको छैन, ल फलानु प्रोग्राम अहिलेसम्म सकिया छैन भनेर आएर गाली गर्दा के गर्नु, के गर्दा नि?
माधव सर, म तपाईँलाई एउटा कुरा सोध्छु है, यो विनम्रसँग मैले तपाईँलाई सोधेँ कि बालेन शाहले यो राज्य सत्ता सम्हालेको ठ्याक्कै 2 महिना भयो, यसको मतलब 60 दिन, 61 दिन आजसम्म उनको घोषणापत्रको 100वटा कार्यक्रममध्ये 100वटा कार्यक्रम त लागू हुनुपर्ने हो।
त्यही रफ्तारमा त चल्नु पर्ला नि। हजुर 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 हजुर
नलेखिएको काम चाहिँ बङ बङ गरे, जस्तै अरबौँ रुपियाँ ऋण लिने लेखेको छ छैन नि, त त्यो चाहिँ गरे।
बस हो, छैन, ल्याए,
सुकुम्बासी भत्काउँछु भनेर छन् छैन, त्यो पनि भत्काए होइन।
भत्काए, हजुर,
संसदलाई सम्बोधन गर्दिनँ भनेर भनेका छन्, त्यो पनि गरे।
छैनन्,
भनेपछि बालेन शाह बोलेको नगर्ने, नबोलेको गर्ने।
बस, हजुर। यो तपाईँलाई लागेका कुरा हो। बालेन शाहले जे सुन्नुहोस् न,
मलाई कसरी लागेको, जे देखिएको छ जनताले जे देखिरहेछ, मेरो आफ्नो विचार छैन क्या माधव सर, जनताले जे देखिरहेछन् त्यो त भन्न पर्यो नि। तपाईँहरू के भन्दै हुनुहुन्छ क्या, तपाईँहरूको यो धारणा के हो त?
जनताले जो देखिरहेछन् नि, सुन्नु न, जनताले जो देखिरहेछन् र जनताले जे भनिरहेको छ नि, पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि यो सरकार अग्रसर छ, यो सरकारले आफ्नो कर्तव्य निर्वाह गर्दैछ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, यसको 100 दिनका दिन सार्वजनिक गर्ने कार्यक्रम मैले 100 दिनमा यो यो कामको सुरुवात गरेँ, यो यो काम पुरा गरेँ भन्छ नि, त्यो दिन हेर्नुहोला, आउँदैछ, बाँकी छ, अझै 40 दिन बाँकी छ, एक दिन घटाइदिनुहोस्, 39 दिन बाँकी छ।
40 दिनमा के, 39 दिनमा के गर्छन् त उनले?
ए त्यो कुर्नु न तपाईँ, धैर्य त गर्नु, 100 दिन एकछिन तपाईँलाई त्यही चाहिएको हो, तपाईँ त्यही खोजिरहनु भएको छ हो।
देश भारतमा मिलाउँछन्, देश चाइनामा मिलाउँछन्, देश अमेरिकामा विलय गर्छन्, त्यो बाहेक अरू के गर्लान्?
सुन्नुहोस्, तपाईँहरूलाई के छ भने नि, तपाईँले चलाउँदा सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादीले चलाउँदाखेरि देश कहीँ जाँदैन थियो।
होइन, मलाई होइन, फेरि तपाईँ मलाई यो नगर्नुहोस् न, तपाईँ मलाई किन तोक्दै हुनुहुन्छ? तपाईँ मलाई नतोक्नुहोस् न।
अब बस काङ्ग्रेस एमाले देश चलाउँदा कहीँ जाँदैन थियो, माओवादीले देश चलाउँदा कहीँ जाँदैन थियो, रासपाले देश चलाउँदा अब अमेरिका हुने भयो, चाइना हुने भयो, भारत हुने भयो।
तपाईँ
तपाईँहरूलाई लाज हुनुपर्थ्यो शब्द निकाल्दाखेरि पनि, किनकि हामी स्वाभिमानी नेपाली भएर बाँच्नुपर्छ। देश खबरदार, अरू बाँकी जेसुकै गरेर भन्नुपर्थ्यो, किनकि स्वाभिमानी बन्नुहोस्।
हामीले के भनिरहेछौँ त यो यतिखेर के भन्दैछु त मैले तपाईँलाई, के प्रश्न गर्दैछु त मैले तपाईँलाई, के गर्लान् त?
के कता भारतमा मिलाइ हुन्छ, के भारतमा मिलाइ गराउँछन् भने केही गराउँदैनन्।
ल भन्नुहोस् न, के गर्लान्? के
देश देश रहन्छ। बालेन शाह 5 वर्ष देशको प्रधानमन्त्री बन्न गएका हुन्, राम्रो काम गर्छन् 5 वर्ष बस्छन्, नराम्रो काम गर्छन् 5 वर्ष बस्छन्। यदि उनको सरकार टिकाउँछन् मात्रै होइन, देश र जनतालाई बचाएर टिकाउँछन्।
तपाईँ र मैले कुरा गर्दै गर्दा तपाईँहरूले जनतामा जाँदै गर्दाखेरि के एउटा माग गर्नुभएको थियो, एउटा तपाईँको दाबी थियो भने जान्नेलाई छान्ने भन्ने थियो होइन?
हजुर हजुर।
तपाईँहरूले जान्नेलाई छान्नलाई मत माग्नुभयो, जनताले तपाईँहरू जान्ने नै हुनुहुन्छ भने मत पनि दिए। तर जनताले यो कुरा बिर्सेछन् कि जनताले के गर्न जान्ने भन्ने चाहिँ देश चलाउन जान्ने कि भ्रष्टाचार गर्न जान्ने कि विदेशी तरुनीलाई भुँडी बोकाउन जान्ने कि होइन, कि चाहिँ अब यो प्रतिपक्षको घाँटी न्याकेर मुक्का हानेको हाने गर्न जान्ने कि, त्यो जनताले छुटाउनै जानेछन् क्या माधव सर।
एउटा कुरो चाहिँ सुन्नु, एउटा कुरो सुन्नुहोस् न, के प्रतिपक्षले चाहिँ
प्रतिपक्षप्रति तपाईँहरू किन यति निरङ्कुश बन्या?
कहाँ छ, कहाँ निरङ्कुश बनिया छ, सुन्नुहोस् न।
खेर्या खेरे गर्नुहुन्छ तपाईँहरू। हर्क साम्पाङ बिचरा एउटा पूर्वको एउटा राइकेट हो, आएर है उनी चाहिँ त्यहाँनिर ल है संसदमा कतै न कतै यो चाहिँ होइन, यो परिपाटीबाट देश अघि बढ्दैन, बढ्न सक्दैन, प्रधानमन्त्रीज्यू हामीलाई चाहिँ तपाईँको डिसिजन चाहियो, तपाईँको कुरा चाहियो, तपाईँले चाहिँ हाम्रो प्रश्नहरूमाथि तपाईँले उत्तर दिइदिनुहोस् भनेर भन्दाखेरि हर्क साम्पाङलाई हर्के हवलदार त्यो के भन्ने केही नपाएर एउटा बिचरा त आफ्नै चेली समला राईसँग बसेर यसो चिसो खाँदै गरेको, त्यो रेडबुल खाँदै गरेकोलाई पनि घन्टे ग्याङले खरानी ग्याङले ल रासलीला भनेर भन्ने भए, तर आफ्नै आङमा भैँसी हिँडेको देख्दैनन् रासोपा पङ्क्तिले।
हजुर हजुर हजुर। बस। हजुर
आफ्नो आङमा चाहिँ ऊ विदेशी केटी भुँडी बोकाउने माने नि अहिले पनि यसो गरेर नमस्कार गर्दै हिँडिरहेका छन्।
हजुर।
कारबाही हुनुपर्छ भने तिनलाई हुनु पर्दैन। खोइ रासोपा सरकार।
प्रुफ गरिदिनु न, प्रुफ गरिदिनु न।
हजुर, भिडियो के, प्रमाण के, हस्पिटलका यो बिल के?
सुन्नुहोस् सुन्नुहोस् न, यो लगेर मुद्दा दर्ता गराइदिनुहोस् न, कानुनले कारवाही हुने कुरो त हुन्छ नि।
हामीले किन गर्ने? हामीले त प्रश्न गर्ने हो, हामीले किन गर्ने?
बास सुन्नु न, तपाईँले प्रश्न गरेको उत्तरै दिन मन छैन मलाई।
मैले किन गर्नु? म त किन नदिने तपाईँलाई?
यस कारणले दिन मन छैन कि तपाईँले त्यो हर्क साम्पाङले ए कोनी के चमेली कि के भनिकन बोलाएर यता आऊ भन्, समली हो
किन दिन मन छैन तपाईँलाई? चमेली होइन, समली, समली भनिन्, समली। समलीमा जुनको नाम समला, समलालाई चाहिँ आफ्नो दिदीबहिनीलाई चाहिँ मेरो श्रीमतीलाई नै सितै सुनितै यसरी मैले बोलाउँछु कहिलेकाहीँ, त्यो त मेरो कुरा होला नि त।
बस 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 बस। अनि त्यो बोलाएको
अनि त्यसलाई चाहिँ तपाईँले तिललाई पहाड बनाउँदाखेरि तपाईँहरू खुसी।
मेरो कुरो सुन्नुहोस् न, तपाईँले बोल्न दिनुभयो त, सुन्नु न, बोल्न दिनुभयो त।
Please please.
कुरो के हो भने तपाईँले अहिले जो आउँदै गरेको पात्रको विषयमा बहिनी हो त्यो, तपाईँले भन्नुभयो नि चेली भन्नुभयो होइन त, बहिनी हो नि त, चेली भने बहिनीलाई यहाँ नजिक आएर बस भनेर बोलेको कुरा सामाजिक सञ्जालमा किन हाल्नु पर्थ्यो त?
बहिनी हो रहेछन् उनी बहिनी। सामाजिक सञ्जालमा हाल्ने, सुन्नु न, सामाजिक सञ्जाल जसले सामाजिक सञ्जालमा खिचे नि तिनको नियत असलै थियो, तर बङ्ग्याउने क्याप्सन, बङ्ग्याउने समाचार र बदनाम गर्ने नियत चाहिँ तपाईँ घन्टे ग्याङको भन्ने चाहिँ आरोप छ क्या उहाँहरूको?
कसले हाल्यो त, किन हाल्यो, के जरुर थियो त भने? सुन्नुहोस् न, सबैभन्दा पहिला त अहिले तपाईँ र म यहाँ छौँ नि, तपाईँको नियत सफा भएर म तपाईँको मिडिया अगाडि बोलिरहेको छु।
हो, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
सुन्नुहोस् न, बोलिरहेको छु, तपाईँले पनि नियत बङ्ग्याएर माधव पराजुलीलाई नङ्ग्याएपछि आनन्द हुन्छ भन्नुभयो भने म तपाईँको अगाडि लाग्दिनु अथवा तपाईँको अगाडि बस्दिनु औचित्य छ? छ?
त्यो छैन।
बस जो भिडियो हालियो नि, कसले हाल्योतिर म गइनँ, त्यो भिडियो खिच्न त त्यही हर्क साम्पाङ ग्रुपभित्रको एउटा भाइले खिच्या नि त, एउटा बहिनीले खिच्या नि त, जसले खिच्या भए पनि जे त्यहाँको भाइ बहिनी के जसो त्यो म सञ्चारकर्मीलाई नि गइनँ त म, किनकि मिडियालाई त्यति धेरै नराम्रो गाली पनि गर्दिनँ।
सञ्चारकर्मी कुनै सञ्चार माध्यमले खिचेको।
यस कारणले कि मिडियाले सत्य तथ्य र साँच्चै नै इमान्दार भएर समाचार सम्प्रेषण गर्नुपर्छ, जनतासम्म यो कुरा पुग्नु पनि पर्छ।
ओके।
अहिले तपाईँ के भन्दै हुनुहुन्छ, त्यहाँ आएको पनि हो, बहिनी पनि हो, चेली पनि हो, गलत उसको नियत थिएन तर गलत भाष्य कसले गराइदिया त?
घन्टे ग्याङ,
त्यो क्यामेरा खिच्नेमा घन्टे ग्याङको हो, खरानी ग्याङको हो, होइन?
खराने ग्याङ भनेर भन्छन् है चिया दोकानतिर, चिया चौतारीमा यसो होइन कतै हामीले सुन्दै गर्दा चाहिँ।
हो, त्यो दुइटैलाई सुन्नुहोस् सुन्नु न, तपाईँले भनेको घन्टे ग्याङ भए पनि बास त्यसलाई आरोपमा आरोप होइन, आरोपमा आरोप होइन, विरोधमा विरोध होइन के कोही कसैले पनि त्यो काम गर्यो, गलत गर्यो, त्यस्तो काम गर्न दिनु हुँदैन, गर्नु पनि हुँदैन।
अब मलाई थाहा छैन त्यो फेरि घन्टे ग्याङ हो कि खराने ग्याङ हो कि वा हर्क साम्पाङका विरोधी हुन् कि को हुन् त्यो मलाई थाहा छैन। अह
नम्बर 1।
अह
नम्बर 2 के हो भने हर्क साम्पाङलाई विरोध गर्यो, बोल्न दिएन, हर्क साम्पाङ माथि जाइ लाग्यो, त चाहिँ साथ दिइरहन्छस् भन्नुहुन्छ नि तपाईँले, त्यो पनि म भन्दिनँ। यस कारणले कि मैले हर्क साम्पाङलाई तपाईँहरूको मिडियामा कतिचोटि बोलेँ होला थाहा छैन, धरानबाट आउनुहुने टिमहरूको मिडियामा सयौँचोटि बोलेको छु हर्क साम्पाङका राम्रा कामको पक्षमा।
अँ
पक्षमा बोल्ने मान्छेले हर्क साम्पाङको विरुद्ध लागिस् भनेर भन्दै गर्दा उत्तर के दिन्छ होला?
के दिनुहुन्छ होला तपाईँ भन्नुहोस्।
सधैँ तपाईँले मलाई गाली गर्नुभयो भने म के दिन्न? सबैभन्दा पहिला उत्तर दिन्न, तपाईँसँग बोल्नै छोडिदिन्छु म।
अह
मैले जति राम्रो बोल्दा पनि भएन भने किन बोल्दिनँ भने मैले हर्क साम्पाङलाई गाली गरेँ भने नि हर्क साम्पाङको केही भोट घट्ला तर उनको वेट धेरै घट्छ।
अह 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 अह
यस कारणले पनि म गाली गर्दिनँ, किनकि हर्क साम्पाङ विपक्षी दलको भूमिका निर्वाह गर्ने पात्र हुन्, गर्नुपर्छ, आवश्यक छ।
अह यतिखेर हर्क साम्पाङको प्रस्तुति चाहिँ माधव पराजुलीलाई कस्तो लागिरहेछ?
अहिले यस्तो हो, अरू सबै कुरामा म बोल्दिनँ, म एउटै कुरामा बोल्छु, जो संसदमा मर्यादित हुनुपर्छ, संसदमा मर्यादित भूमिका खेलेर विपक्षको भूमिका खेल्नुपर्छ।
जस्तै प्रस्तुति मर्यादित भने कस्तो?
कसैका सुन्नुहोस्, कसैका बकाउमा होइन, कसैका सिकाउमा होइन, मर्यादित भने उहाँलाई सुन्नुहोस् न, एकछिन एकछिन एकछिन, मजाक न, मजाक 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 होइन, मजाक सुन्नुहोस् न, मजाक होइन, कुरो के हो भने नि सुन्नुहोस् सुन्नुहोस्
मर्यादित भने चाहिँ के? मर्यादित भने चाहिँ के बताइदिनुहोस् न अलिकति माधव सर। के उडी उडी यसो गरेर रोमन रेन्स स्टाइलमा, है सुन्नु न, ट्रिपल एच स्टाइलमा, जोन सिना स्टाइलमा कुर्सीमा चढेर सिङ्गल सिङ्गल आइज भन्नुपर्ने त्यो चाहिँ मर्यादित हो। तपाईँहरूकै सुन्नुहोस् है, खगेन्द्र सुनार माननीयजीले त उडेर झन्नै दिनुभयो नि, कपाल पनि उहाँको पुरा पुण्य गौतमजीले त उहाँलाई कतै न कतै इन्डियाको जय कृष्णसँग पनि तुलना गर्नुहुन्छ, अनि फेरि त्यो उहाँको कुरा भयो, त्यो मैले उहाँलाई मेन्सन गरिनँ।
सुन्नुहोस् न, एकछिन एकछिन होइन, सुन्नु एकछिन, कुरा के हो भने जुन हर्क साम्पाङ र खगेन्द्र सुनारलाई एकै ठाउँमा तौलिनुहुन्छ तपाईँ, जोड्नुहुन्छ तपाईँ?
गर्दैन। तर उहाँले उडी उडी हान्नुभयो भने मर्यादाको कुरा गरे, मर्यादाको कुरा गरे, मर्यादाको कुरा गरे।
दुइटैमा सुन्नुहोस्, एकछिन तपाईँकै कुरा गर्दैछु म, तपाईँको उत्तर दिँदैछु भने के सुन्नुहोस्, कुरो के हो भने खगेन्द्र सुनुवार चाहिँ को हुन् भने रासपाको सरकार पक्षधरका सांसद,
हो,
हर्क साम्पाङ भनेको विपक्षी दलको नेता, पार्टीको अध्यक्ष।
हो,
हर्क साम्पाङले भोलि देशको बागडोर म सम्हाल्छु भनेर चाहिँ पार्टी खोलेर अगाडि बढेका, खगेन्द्र सुनार म रासपाको एउटा नेता बन्छु भनेर अगाडि बढेका। तपाईँ पहिला फेरि दिमागमा लगाएर चाहिँ कुरा गर्नुहोस् कि कसैलाई पनि तौलिँदाखेरि कसरी तौलिने, कसलाई जोडेर चाहिँ समीक्षा गर्दा कसरी गर्ने भन्ने पनि गर्नुहोस् कि।
माननीय त दुइटै हुन् नि त।
दुईटा माननीय त त्यो हो, त्यो माननीय भएर त माननीयको ठाउँमा बस्नुपर्छ भने होइन त।
उडी उडी हान्न, यस्तो उडी उडी आइज सिङ्गल सिङ्गल दिनुपर्ने होइन।
तपाईँ बास दुइटै ठाउँमा बस्नु पर्यो, दुइटै।
टक्क यसो विदेशी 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 चेलीबेटी भेट्यो कि झ्याप अँगालो मारिहाल्नु पर्ने होइन।
अनि हर्कले चाहिँ भन्न मिल्ने, सुन्नुहोस् सुन्नु त्यो त सुन्नु न, त्यो सुन्नुहोस् न, होइन त्यो अहिले हामी मर्यादित भयौँ, सुन्नु न।
यो मर्यादा पनि हामीले जान्नेलाई छान्न त छान्यौँ कि माधव सर, तर कस्ता जान्नेलाई छानेछौँ? 70 करोड हान्नेलाई यता हिजो विरोध गर्थ्यौँ हामीले, 70 करोड हान्नेलाई विरोध गर्थ्यौँ हामीले, हिजो यता लाउडा काण्डलाई विरोध गर्थ्यौँ हामीले, यता व्हाइट बडी भन्ने हामीले विरोध गर्थ्यौँ होइन।
हजुर,
पशुपति विकासका ती के अरे त्यो यता काहीँ के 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 केलाई हामीले विरोध गर्थ्यौँ। सुन्नु न यता यो अनि तपाईँको त्यो एनसेल यता यता हामीले विरोध गर्थ्यौँ होइन।
शब्दाको चाहिँ 10 करोडलाई भन्नु न, 10 करोडलाई विरोध गर्थ्यौँ भन्नु न।
सुन्नु न, तपाईँ र मैले विरोध गर्थ्यौँ अनि तिनै भएन भनेर हामीले जान्नेलाई छान्यौँ।
हजुर,
जान्नेले चाहिँ के गर्न थाल्यो भने झ्याप कि झ्याप राम्री केटी देख्नै नहुने, सुकुटे पुगिहाल्ने, सुन्नु न, सुकुटी पुगिहाल्ने।
हजुर, एकछिन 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 एकछिन
मन्त्रीमण्डलको शैली हेऱ्यो, स्वर्ण मन्त्रीमण्डल छ, 190 200 रोपनीवाला।
सुन्नुहोस् न, तपाईँ गरिबको छोरो भएर जन्मिनु चाहिँ अभिशाप होला के सर? तपाईँले धन कमाउनु अभिशाप होइन के?
यो तपाईँ सुदन गुरुङको भाष्य नबोल्नुहोस् न, तपाईँ सुदन गुरुङज्यूको भाष्य नबोल्नुहोस् न, तपाईँको आफ्नो भाष्य दिनुहोस् न।
होइन, सुदन गुरुङ चाहिँदैन। म गाउँमा जन्मेको छोरो, म गरिबको छोरो हो, तर छ नि म स्वाभिमानी बनेर चाहिँ मालिक बन्न नपाउने किन सुदन गुरुङलाई जोड्नुपर्छ? सुदन गुरुङभन्दा म धेरै पुरानो भाषाको मान्छे होइन, सुदन गुरुङको भाषा होइन यो, बरु मेरो भाषा लगेछन्, कहिले लगेछन्, सुरु गरेछन्, किनभने म धेरै पहिलादेखि बोल्ने मान्छे हुँ म।
त्यो भाष्य बोल्नु हुँदैन, त्यो शब्द तपाईँले प्रयोग गर्नु भएन। कसको? सुदन गुरुङले लग्यो। आज तपाईँ हाम्रो अन्तर्वार्ताको क्रममा अलिक बढी आक्रोशित हुनुभयो क्या माधव सर?
हजुर, भएन नि त्यस्तो लागे मेरो, न ब्रेकअप हुन्छ न चाहिँ ट्राइजेटी पर्छ, केही छैन मेरो, बिन्दास लाइफ छ भनेको छु मैले।
कतै तपाईँको ब्रेकअप भएको त होइन नि?
म पारिवारिक जीवनमा खुसीले रमाएर बाँचेको छोरो म कहिले पनि न मलाई पिर छ, न चिन्ता छ, मलाई न डर छ, न त्रास छ, बिन्दास लाइफ छ
भन्नेहरूले के भन्न थाल्यो भने नि, हर्क साम्पाङको विरोध गर्दा गर्दा पनि रासोपा वा घन्टे ग्याङ वा खरानी ग्याङ, त्यो विरोधीहरूले भने वा तपाईँहरूका विरोधीहरूले है, हर्क रासोपाका विरोधीहरूले भन्ने प्रयोग गरेको भाष्य मैले प्रयोग गरेँ।
एकदमै। हजुर
हर्क साम्पाङको जति विरोध गर्दा पनि केही नलागिसकेपछि अब घन्टे ग्याङ, खरानी ग्याङ, रासोपा समर्थक चाहिँ डिप्रेसनमा भनेर भन्दैछन् क्या।
हजुर हजुर। अब त्यो फेरि खरानी ग्याङ त फेरि उसलाई भन्दा रहेछ नि त, हर्कको पार्टीका कार्यकर्तालाई।
होइन, त्यो फेरि गलत कुरा।
ल खोज्नु न।
खरानी ग्याङ भन्ने त ती तपाईँको त्यो जसले सिंहदरबार जलायो तिनीहरूलाई भन्दा रहेछन् क्या। त्यो चाहिँ तपाईँहरू जेनजी जो तपाईँले अहिले प्रमोट गरिरहेका नेता नेतृत्वहरू, जसको चाहिँ मानव अधिकार आयोगले 23-24 जनाको त फोटो नै सार्वजनिक गरेर कारवाही गर भनेर सरकारलाई आदेश दिइसक्यो।
अनि सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मानवाधिकार आयोगले दिएको पेपर पढ्नु भएको छ?
नपढिकन म तपाईँलाई प्रश्न गर्छु होला,
बाहिर आएको बजारको कहाँ पढ्नु तपाईँले? बाहिर आएको बजारको फोटो पढिरहनु भएको छ तपाईँले, हेर्नु न, खोज्नु।
फेरि तपाईँले हावा कुरा गर्नुभयो क्या। पढेर त्यो मजाले निहालेर तपाईँलाई प्रश्न गर्दैछु क्या मैले।
त्यसको कपी मेरो चाहिँ उसमा वाट्सएपमा हालिदिनुहोस् त।
म तपाईँलाई पठाइदिन्छु अहिले यो अन्तर्वार्ता रेकर्ड, यो अन्तर्वार्ता सकेपछि म तपाईँलाई पठाइदिउँला।
अनि बस हो। कुरो के हो भने जुन कुरो आइरहेछ नि, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, दोषीलाई कारवाही गर्नुपर्छ, पक्का कुरो हो।
एकजना माननीय छन् नि हाम्रा खनाल थरका, उनको कपाल त्यो अलिकति युकी युकी जस्तै छ, उनको ठ्याक्कै नाम मैले बिर्सेँ, सिसी होइन उता चितवन 3 का 2 वा 3 का माननीय ढकाल, ढकाल, हरि ढकाल, ट्याक्कै ट्याक्कै माफ गर्नुहोस् है, उहाँको नाम खास उहाँको एपिरियन्स चाहिँ ट्याक्कै त्यो युकी चाउचाउ जस्तै उहाँको कपाल भएको अपिरियन्स मैले त प्रयोग गरेँ, यो मैले चाहिँ उहाँलाई अपमान गरेको नबुझिदिनु होला, मैले त्यसरी चिनेको भएर उहाँको नाम बिर्सेँ, हरि ढकालज्यू।
तर हजुर ढकाल, हरि ढकाल, हजुर हजुर हजुर, बस बस, हजुर हजुर हजुर, होइन हरि ढकाल, भन्नु न। हजुर
उहाँले त लडाइँ बाँकी छ हतार नगर भनेर चुनौती दिनुभएछ मानव अधिकार आयोगलाई पनि।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के भने मानवाधिकार आयोगले निकालेको प्रतिवेदन 24 गतेलाई टार्गेट गर्दै निकालेको एउटा प्रश्न छ। र अर्को दोस्रो कुरो चाहिँ के हो भने सुन्नुहोस्, रोइरहने हो तर देश विकास हुनु पर्यो, यसैमा चित्त बुझाउने हो।
24को घटना चाहिँ घटना होइन त। हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि हस्।
हस्, धन्यवाद, नमस्कार।